घरै जाने हो किन अतालिन त नि, यसै रात पऱ्यो उसै अब रात पऱ्यो त पऱ्यो नि त, अरू बेला नि परेकै के मर्नु मर्नु भएन नि।
नेपाल।
चलो यो मोबाइलमा साइन दिएको क्या।
ओहो टल्क्यो। ल म यसलाई अहिले चाहिँ मैले क्यामेराको लेन्स आज चेन्ज गरेको क्या। अर्को 10जना राइडरहरूमध्ये हामी दुईजना भइहाल्यौँ। अरू Hi everyone, welcome back to my another video. आज चाहिँ हाम्रो सपिङको डे 2 हुनेवाला छ। उसको सपिङ है, मेरो त सकिसक्यो अलमोस्ट। अनि मेरो नि थोरै थोरै अलिअलि चाहिँ किन्न सक्छु, हेरौँ।
भाइ भाइ दुनियाँ दिवाली किन्न पर्दैन, कति किन्छौ पैसा दे बाँकी।
जरक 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 परि है। हिजो बेलुकादेखिको मोबाइल हेरेको मान्छे म बिहान उठ्दा पनि उठिसकेको रहेछ कि। म त 10-11 बजीसम्म उठ्दिनँ होला, कसरी उठाएर लैजाने होला भनेको। आज त मेरो बहिनी पनि आइ है, भ्लगमा फर्स्ट टाइम देखेँ होला हौ।
ओ my God, के देख्नु पर्यो यस्तो? ओ my God,
office जान रेडी भएर जानु लाग्यो। अनि मैले चाहिँ आज हिजो हामी बाहिर खाना खाएको है, म त पुरै बिरामी होला जस्तो भएर। अनि अहिले चाहिँ मैले बिहानै उठेर खाना बनाएर खाना दिएँ। अनि उसलाई चाहिँ यस्तो खाना मन पर्दैन अरे कि, यस्तो हेल्दी खाना मन पर्दैन भनेको थिएँ है।
मन परिरहेको छ।
मन परिरह ल। हामी चाहिँ अब छिटो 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 खाना खाएर अनि कहाँ कहाँ जान्छ। आज चाहिँ दिनभरि हिँडेको हिँडै गर्नुपर्छ। फर्स्टमा त राइडिङ गियर्स नि छ, उसको राइडिङ गियर्स गाडीबाट रिसिभ गरेको छैन। अनि उसको लागि सपिङ के के हो के के छ क्या। आज चाहिँ दिनभरिमा भ्याउनु पर्ने छ। अब हामी खाना खाएर निस्केपछि एकैचोटि बेलुका मात्रै आउँछौँ होला। भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी खानासाना खाएर पनि रेडी भएर तल बाहिर निस्किनु लाग्यो। अनि निस्किनुभन्दा अगाडि चाहिँ मैले खबरको ठुलो ब्याग नै लिएर आएको, किनकि सामान हातमा झुनाउँदा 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 वाक्क हुन्छ नि त। अनि त्यो सामान किन्यो, ब्यागमा हाल्यो, बाँधिदियो गर्नको लागि भनेर।
वाक्क सक्क भन्दा पनि पछाडि बस्ने मान्छे म हो, मलाई चाहिँ त्यो बोक्दा बोक्दा मेरो पापै हुन्छ। त्यही माथि यसको बाइक अग्लो छ, त्यो पोका बोकेर बस्न कति गाह्रो हुने क्या मलाई त। त्यही भएर यो झोला लगाएन, किन्दै झोलामा खाँदै किन्दै झोलामा खाँदै कति मजा हुन्छ होइन?
त्यही भएर चाहिँ हामीले व्यवस्था मिलाइसक्यौँ। साथीहरू जबरजस्ती भने नाच्नलाई नाच्दिएको हाँस्छ बाबै। अब यसले हालिदिन पनि सक्छ, यसको त भरै छैन।
हाल्ने हो त नि उसमा मिनी भ्लगमा।
किन
मैले आज फर्स्ट टाइम मिनी भ्लग बनाएको छु।
परे छैन हाल्नलाई। मलाई मान्छेले के भन्लान्, मलाई समाजले स्वीकार्ला त?
के स्वीकार त
मलाई लाज लाग्छ नहाल, मलाई आउँदैन नाच्न। अहिले चाहिँ हामी भिस्टोमा जान लाग्दैछौँ। अनि सामान बाँध्नको लागि पनि सजिलो हुन्छ भनेर, बोकेर ल्याउन पनि सजिलो हुन्छ नि त यो बाइकमा त। अनि हामीले चाहिँ ब्याग स्याग पनि बाँधिसक्यौँ, ब्याग पनि बाँधेको छौँ सामान हाल्नको लागि भनेर। अनि उसको त राइडको फर्म पनि फिल गरेको छैन, फर्म पनि भर्न जान बाँकी छ। हामीले चाहिँ हिजो अस्ति मिटिङ थियो, त्यहाँ भरेर आएको, मैले चाहिँ भरिसकेँ। अनि उसको बाँकी छ, उसको फर्म भर्न लिएर जान्छु। फर्स्टमा चाहिँ उसलाई खै सोह्र खुट्टे जानु छ अरे, सोह्र खुट्टे लगेर त्यसपछि मात्रै नक्साल लिएर जान्छु। आज त मेरो कति काम छ, कता कता लिएर जाने होला। हामी चाहिँ अहिले सोह्र खुट्टे चोक आइपुग्यौँ। आज त्यति धेरै प्याक छैन बजार पनि, खै किन हो। हाम्रो यहाँ सोह्र खुट्टेको काम चाहिँ सकिसक्यो। अनि अब हामी फेरि रजिस्ट्रेसनको लागि, राइड रजिस्ट्रेसनको लागि नक्साल जान लागिरहेको छौँ। यहीँबाट जाने हो, तर गाडीले ल्याङ गर्यो। हामीले चाहिँ सोरुममा रजिस्ट्रेसनको काम पनि सकाइसक्यौँ। सकाएर फर्केर सपिङको लागि जान लाग्यो। सपिङको लागि चाहिँ हामी माछा पोखरी एउटा अनलाइन सप छ, त्यहाँ जाने भन्दैछ। पहिला त्यहाँ जान्छौँ, अनि नभए पनि फेरि अरू ठाउँमा जान्छौँ। हामी चाहिँ सपिङ गर्न आएको होइन, पसलमा कोही पनि हुनुहुन्न। हाम्रो मस्ती भइरहेको छ, जे चिज निकाल्दै लाउँदै निकाल्दै लाउँदै भइरहेको। अहिले टोपी लगाइसक्यौँ। अनि उनीहरूले त झन् के के गरे गरे। अहिले चाहिँ टोपी ट्राई गर्दैछौँ। आज चाहिँ हाम्रो सपिङ एउटै पसलमा हुनेवाला छ। यहाँ एउटा पसलमा गयो भने यस्तो मजाको दाइ हुनुहुँदो रहेछ। अनि उहाँले सबै चिज देखाउँदै हुनुहुन्छ, हामी लाउँदैछौँ। अनि मलाई नि हुडी मन पऱ्यो, कस्तो मन पऱ्यो। पहिला स्क्रिनसट गरेर राखेको थिएँ होइन, अहिले त यहाँ आउने बित्तिकै भेटिरहेको, ट्राई गरेको अनि मन पनि पऱ्यो। मलाई चाहिँ यहाँ दुईवटा हुडी दिएको छु।
झन्डै त मेरो घरमा भएको खोल्ने ठाउँ अघि यता गरेर यता गरेर बल्ल खोल्ने ठाउँ देख्यो।
हामीले आफै खोल्यौँ, तपाईँको पसलमा भत्रकोल गरिदियो। ल यतिको पसले हुनुपर्छ क्या साथीहरू, यतिको भएन भने त जानै मन लाग्दैन क्या दोहोऱ्याएर।
कस्तो आमा लाग्ने दोकान है।
कति ठाउँमा गएको बेलामा वास्तै गर्नुहुन्न नि, अनि अब सामान पनि देखाउनुहुन्न, अब बिजी पनि हुनुहुन्छ, त्यो भएर पनि होला। काहीँ काहीँ चाहिँ त्यस्तै हुन्छ नि। यहाँ चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम यति धेरै मन पऱ्यो क्या साथीहरू। नि हाम्रो चाहिँ हल्का हल्का सपिङ भइसक्यो, हल्का भन्दा नि धेरै नै भइसक्यो। बेबोलाई
19,000को भने
भने 19-20 हजारको सपिङ भइसक्यो। अनि मैले धेरै किनेको छैन, मेरो त के
किनकि अब यस्तो छ क्या साथी, अहिलेको जमानामा 19,000 20,000को भन्दा आमामा हुन्छ, लुगा चाहिँ कति नै हुन्न क्या। एउटै लुगाले 5,000 7,000 गरिदिन्छ।
आउँदैन क्या धेरै।
अहिले जुत्ता किन्न थाल्यो भने एउटै जुत्ता 7,000 भनिदिन्छ है।
त्यही त नि। अनि हामीले चाहिँ किन्यौँ अलिअलि। मैले चाहिँ एउटा हुडी मात्रै किनेको, बेबोलाई किनेको छौँ धेरै जस्तो। अझै बेबोको सकेकै छैन सपिङ। अनि हामी चाहिँ एउटा माइक किनेर फेरि फेरि उता भक्तपुर कवच जान लाग्दैछौँ। पहिला चाहिँ हामी माइक हेर्छौँ। मैले माइक चाहिँ अलि अगाडि किन्ने गरेको थिएँ। अनि यहाँ कोही कोही मान्छे चाहिँ कहाँ बस्यो, यहाँ टपमा गएर माथि माथि गएर बस्यो हौ त। यहीँनिर थियो, कता हो कता हो कता हो भने यही साइडतिर थियो। सामान माथि बसेर ठुलो अग्लो भएर बस्यो। यही हो कि क्या हो, ऊ त्यहाँ अगाडि चाहिँ हो जस्तो लाग्यो। फर्स्टमा हामी गोप्रोको लागि माइक किन्छौँ। हामी चाहिँ अहिले पार्किङमा बाइक पार्किङ गर्न लाग्यो। कहाँ राख्ने त, यहीँ राखिदिएँ मैले चाहिँ। हामी क्यामेराको लेन्स अनि के अरे स्क्रिन प्रोटेक्टर के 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 किन्न आएको थियौँ। अनि त्यसपछि उनले त पसलै हडपिन क्या। फेरि हामी चाहिँ डिजेआई स्टोरमा आएको छौँ। उसको गोप्रो पनि यहीँबाट किनेको हो। अनि यता छिरेर नाटक हेर न जहाँ गयो नि, यत्तिकै हो क्या, यत्तिकै हो। उसको स्याड मोड चलिरहेको छ अरे आज र भोलि। अनि होइन आजसम्म स्याड मोड छ अरे, बेलुकासम्म स्याड मोड हालिरहेको छ अरे, अनि भोलिबाट चाहिँ ह्याप्पी मोड छ अरे। सक्यो भयो।
लाइट राम्रो
अहिले चाहिँ हामीले डिजेआईमा के अरे प्रोटेक्टरहरू सबै सबै राखेर अनि लेन्स सेन्स नै चेन्ज गऱ्यौँ। अस्ति थोरै थोरै स्क्र्याच भएको थियो नि त। अनि अब चाहिँ हामी सिधै कवच जान्छौँ, किनकि कवचमा हाम्रो राइडिङ गियर्स बाँकी नै छ लिनको लागि। काठमाडौँमा चाहिँ 3 बजेपछि 4 बजे 5 बजेसम्म चाहिँ एकदम प्याक हुन्छ क्या। अनि हामी चाहिँ अहिले त्यही टाइममा पऱ्यौँ। सकेसम्म चाहिँ यतिखेर कटिसक्ने भनेको मैले, मिल्दै मिल्दैन। अनि साथी तिमीलाई अर्को कुरो थाहा छ, केटी मान्छेले बाइक चलाइदियो भने सबैजना कति खुसी भएर हेर्नुहुन्छ नि, फर्की फर्की होइन, राम्रो लाएर होइन, फेरि बाइक चलाइदिएर नि।
के
अनि हामी चाहिँ भोलि राइड जाने मान्छे हो है। यस बेलासम्म यतैतिर डुल्दैछौँ। प्याकिङ कतिखेर गर्ने हो नि थाहा छैन, अनि केमा सामान लैजाने पनि थाहा छैन, अझै हेर्नै बाँकी छ। के के छ, के के छुटेको छ त्यो त हेर्ने फुर्सदै छैन। आज हामी बेलुका सपिङ गर्छौँ, ए के बेलुका प्याकिङ गर्छौँ। अनि अहिले चाहिँ मैले क्यामेराको लेन्स आज चेन्ज गरेको क्या, अर्कै लेन्स हालेको, जुन नर्मल लेन्स थियो नि त्योभन्दा अर्को खै सिपी के केवाला हाल्यो, मलाई राम्रोसँग नाम थाहा छैन, अहिले हेरेर भन्छु होइन। कस्तो आउँदो रहेछ चेक गर्नलाई हेर्दैछु क्या। फेरि उता गइसकेपछि नराम्रो आयो भने त टेन्सन हुन्छ नि होइन। के साह्रो जाम भएको आमामा, मलाई अल्छी लाग्छ बाइक चलाउनै। कहाँबाट घुमाउँदै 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 बानेश्वर निस्किनलाई पुरै एरिया घुमिसकेँ म त यार। अनि अहिले चाहिँ बल्ल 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 निस्केला निस्केला भएको छ, तर बाटो अहिले पनि खै यतातिर खनेको रहेछ क्या यो एरियामा बाटो कति धेरै पुल पुल छैन, सब खनेर आमामा मलाई त बिजोगै बनाइदियो नि। पिच गर्न लाग्यो होला नि त होइन। गर्मी भएर मलाई यस्तो अप्ठ्यारो भएर अहिले मैले लुगा पनि खोलिदिएँ, ज्याकेट खोलेर चलाइरहेको छु, त्यति धेरै गर्मी भएर। जता गयो यतिकै प्याक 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 प्याक, के साह्रो प्याक भएको बाटो पनि। काठमाडौँमा सबैभन्दा नराम्रो भनेको नै यही जाम हो क्या। हामी चाहिँ बल्ल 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 कवच गेट्स पुग्न पुग्न लाग्यौँ। कति धेरै जाम भएको आमामा, मैले कति घुमाएर आएको मलाई मात्रै थाहा छ। आज यति धेरै घुम्नु पर्यो, काहीँ जामले गरेर, काहीँ बाटो खनेर, काहीँ डोजरले लौ न नि। बल्ल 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 पुग्न लाग्यौँ, पुगेको छैनौँ अझै। अनि त्यसपछि फेरि अझै हामी 50 ठाउँमा जानु, अझै 50 ठाउँमा, 50 होइन 2-3 ठाउँमा बाँकी छ। हामी चाहिँ रात परायौँ है कवचमा बस्दा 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 बस्दा। अनि एकछिन बाहिर गएर चाउचाउ साउचाउ खाएर आयौँ। हाम्रो चाहिँ राइडिङ प्यान्ट रेडी भएन, हाम्रो साइज जुन स्मल भनेर गएको थियो त्यो साइज चाहिँ ठिक भएन। अनि त्यही भएर हामीले बनाउन छोडेर आएको छौँ। हामीलाई उतैतिर कुरियर गरिदिनुहुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब हाम्रो हेलमेट सेलमेट ब्याग स्याग प्याक गरेँ, तर मैले हुडीहरू चाहिँ बनाएको छु।
यहाँ आइहाल्यो टोइलेट कहाँ
हजुर यहाँ त मान्छे सब गइसक्नु हो। अनि तब त बेपो देखाइदिउँ, म मेरो एउटा हुडी देखाउँछु, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो हुडी। अनि
ए कस्तो बल्या भाइ यो सुस्मिता नाम त ओभर टल्क्यो मोबाइलमा।
अनि टल्क्यो,
अँ साइन दिएको क्या।
नाम टल्क्यो अरे, म यही टल्काउँदै हिँड्छु। अनि अर्को के भने हामीले चाहिँ यस्तो पाइप पनि अर्डर गरेको छौँ, तर 1-2 दिनमा आइपुग्छ। यो चाहिँ धेरै ठुलो छ नि त, माथिबाटै यसरी लाउनु मिल्ने छ। वान पिस बनाएर यतितिर नलाउने, यतै तल लाउने भयो। अब चाहिँ हामी घर जान्छौँ। घर नै होइन, अझै हामी ग्लोभ्स र बालक लाभा किन्नै बाँकी छ।
बालक लाभा
हामी चाहिँ यहाँ कवच गियर्सबाट निस्किन पनि यस्तो राति भयो, के सोचेको थियौँ के भयो, यहाँ आएर हामीले धेरै टाइम वेस्ट गऱ्यौँ नि त।
अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अब हामी ग्लोभ्स बालक्लावा लिनको लागि जाँदैछौँ। अब बन्द भइसक्यो कि खुल्ला छ चाहिँ थाहा छैन है त। साथीहरू काठमाडौँमा कतिसम्म जाम हुन्छ भनेर तपाईँहरू जडीबुटी आउनुभयो भने थाहा हुन्छ क्या। जडीबुटी साइडमा सधैँ जाम हुन्छ, सधैँ सधैँ। कोही कोही बेला मात्रै हो, बाई चान्स लकिली कम हुने मात्रै हो। यतातिर चाहिँ अलि अरू एरियामा भन्दा यतातिर चाहिँ अलिक गाडी प्याक हुन्छ बिहान बेलुका अफिस टाइममा।
कति छिटो आइयो त।
साथीहरू म चाहिँ नअत्तालिन कोसिस गर्दैछु है। अनि यहाँ चाहिँ यस्तो धेरै जाम भइरहेको छ।
मेरो सङ्गत गरिस् भने छिटै
म चाहिँ
अत्ताले छिहोले हो। म त बालै भएन।
उसको सङ्गतले म नअत्तालिन कोसिस, नअत्तालिन भन्नको मतलब चाहिँ हतार नगर्न कोसिस गर्दैछु है।
आखिरमा घरै जाने हो, किन अत्तालिन त नि, यसै रात पऱ्यो उसै अब रात पऱ्यो त पऱ्यो नि त, अरू बेला नि परेकै के मर्नु भएन नि, परिरहेको छ।
मर्नु भएन, 12 बजोस् हामीलाई मतलब भएन, आज बिस्तारै जानेवाला छौँ। अनि मलाई अर्को कुरा के डर लाग्छ थाहा छ, मेरो बाइक न्युट्रल हिजो के भयो, आफै न्युट्रलमा राख्दा पनि स्टार्ट भएन, केही गर्दा पनि स्टार्ट भएन, फेरि अहिले पनि त्यस्तो भइहाल्यो भने डर लाग्छ।
के
फेरि अहिले भएन भने त्यत्रो जाममा कहाँ धकाल्दै जानु होइन, त्यही भएर अलिअलि डर लाग्छ, भा झ्याप्पो स्टार्ट बन्द भयो भने त। उसको चाहिँ पछाडि यहाँ टिकटक सुट भइरहेको छ, एक छत्तै टिकटक बनाएको छ अनि अर्कालाई देखाएको छ। म पनि बाइक चलाउन छोडेर टिकटक बनाऊँ कि क्या हो त्यस्तै सोचिरहेको छु। र भोलिदेखि चाहिँ हाम्रो लङ राइड स्टार्ट हुन्छ है। अनि हामी चाहिँ फर्स्ट टाइम हिरोको हिरो एक्सपल्स 210 मा राइड जाँदैछौँ। 10जना नेपालबाट, 10जना नेपाल, ओहो 10जना राइडरहरूमध्ये, ल 10जना राइडरहरूमध्ये हामी 2जना भइहाल्यौँ, अरू 8जना को को हो भनेर तपाईँहरूलाई पनि हेर्न मन छ भने हाम्रो
चलो होइन तपाईँहरूले भोलि नै देख्नुहुन्छ, हामी नभन्ने भोलि भन्ने।
भोलिको भिडियोमा हेर्नु होला है। साथीहरू अनि हामी चाहिँ आज दिनभरि बेबोको सपिङमा हिँड्दा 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 पागल भयो। अनि एकछिन कबसमा अलमल भयो। अनि त्यसपछि यता आएर पनि के के किन्यौँ, के के किन्यौँ, ग्लोभ्स अनि बालक्लावा के के हेर्दा हेर्दै रात पऱ्यो। अनि अहिले चाहिँ बेबोको सबै सामान चाहिँ प्याक गरिसकिन्, उनले प्याक गरिसकिन् भन्दा नि खोलेर भद्रगोल बनाइरहेको छिन्। अनि मेरो चाहिँ धेरै जसो हिजो नै मैले हालेर प्याक गरिसकेँ, अब थोरै थोरै थप्न पर्ने बाँकी छ। यो एउटा सुटकेसभरि मात्रै, त्योभन्दा धेरै चाहिँ लान्न। राइडिङ गियर्स कहाँ हाल्ने पनि थाहा छैन, मैले धेरै जस्तो प्याक गरिसकेँ। यो ब्यागभरि छ, यहाँ चाहिँ भरि बनाएँ अनि माथिपट्टि पनि छ। अब चाहिँ म थप्छु अलिअलि लुगाहरू। अनि कबोजमा चाहिँ मेरो राइडिङ प्यान्ट मलाई ठिक भएन, अनि हाम्रो आफ्नो आफ्नो साइजको फेरि नापेर आएको छौँ। तर भोलि के लाएर जाने, मेरो पुरानो पनि रिपेयर गर्न दिएको थिएँ नि त, अनि रिपेयर गर्न टाइम लाग्ने भयो, त्यही भएर मैले केही पनि लिएर आएन। अब फेरि पुरानो अहिले पठाउँदै हुनुहुन्छ, त्यही पुरानो लाएर जान्छु भोलि चाहिँ। अनि एक दुई दिनपछि उतैतिर कुरियर गरिदिनुहुन्छ, अनि कुरियर गरेपछि म त्यही लाएर जाने। अनि मैले चाहिँ राइडिङ गियर्समा एक्स्ट्रा चिज के हालेको छु थाहा छ, सेफ्टीको लागि भनेर यो नी प्याड पनि हालेको छु। अनि अरू धेरै चिजहरू छन्। अनि कबजको यो हुडी पनि मगाएको, अघि देखाइसकेँ होइन, नाम प्रिन्ट गर्न लगाएको क्या। अघि मैले बेबोको भ्लग पनि भनेको थिएँ होइन, तपाईँहरूलाई राइडिङ गियर चाहिएको छ आफ्नो सेफ्टीको लागि भने तपाईँले आफ्नो साइजको अनि आफूलाई ठिक हुने, आफूलाई कस्तो मनपर्छ त्यो अनुसारले कस्टमाइज गर्न सक्नुहुन्छ। म त एकदम पातलो छु, मलाई स्मल साइज ठिक हुँदैन भन्ने मान्छेहरूलाई पनि आफैले नापेर आफ्नो कति हुन्छ, कत्रो हुन्छ, आफ्नो नाप अनुसारको बनाउन सक्नुहुन्छ। त्यही हो, मैले चाहिँ एउटा हुडी अनि त्यसपछि निप्याड अनि पाइन्ट त मेरो उतैबाट आउँछ। मेरो पहिला पनि छ नि त, म पुरानो ज्याकेटहरू चाहिँ पुरानै लगाएर जान्छु। अनि मैले नि बेबोसँग लाएर ए ब्यागी सागी के के किन्ने किन्ने भन्यो भने गरेर किनेँ। अनि मलाई एउटा हुडी कस्तो राम्रो लागेको थियो हेर्ने, देखाउँछु है त। मलाई सबसे मन परेको चाहिँ यो हुडी। मैले चाहिँ फोटोमा देखाएको थिएँ होइन, स्क्रिनसट गरेर पहिल्यै देखिराखेको थिएँ क्या। अनि आज त पसलमा जाने थिएँ, फर्स्टमै देखेर मैले पनि यो किनेर ल्याएँ। अनि साथसाथै मेरो चाहिँ एउटा चौबन्दी छ, यो चौबन्दी मेरो पहिला पनि थियो, तर पहिलाको चाहिँ अलिक पुरानो भयो क्या। अनि नयाँ सिलाएको यो चौबन्दी पनि लिएर जान्छु। अरू एक्स्ट्रा लुगा त्यस्तो धेरै चाहिँ छैन, सबै चाहिने चाहिने। अनि थर्मल सेट चाहिँ दुइटा हालेको छु। अरू त्यही नै हो, ज्याकेट स्याकेट, माइक के के गर्दामा यो अटाउँछ कि अटाउँदैन पनि थाहा छैन क्या, नअटाएको चाहिँ सबै यसकोमा हाल्ने हो बाठी भएर क्या। त्यो ल ल। अनि होइन आज के टोपी खोइ अर्को देऊ न एउटा टोपी, यस्तै टोपी, यस्तोवाला टोपी होइन, मलाई नि लिएर आउनु मन लागेको थियो। फेरि मसँग पहिला नै दुई तिनवटा थियो क्या टोपी, अनि त्यहाँमाथि पनि म उसकै टोपी लाउने हो कि किन अर्काको पसलबाट गिफ्ट दिनुभएको थियो कि, अनि मलाई लिएर आउनै मन लागेन। लिएर आउनै मन, आफूसँग हुँदा हुँदै किन लिएर आउनु भनेर। उसको यो पनि छ, यो पनि छ, दुइटामा एउटा त मेरो हुन्छ नि त, त्यो पनि सोचेँ। मसँग पहिल्यै दुइटा पनि छ, त्यही भएर नलिएर आएको। अब चाहिँ म प्याकिङ गर्छु, लास्टमा देखाउँछु है त। अनि मसँग सानोवाला यो टोपी पनि छ नि त, यो पनि छ। मलाई यो दिन कि नदिने?
लैजाऊ न नि मोज गरेर। मेरो बुढाले पनि पठाइदिए टोपी त बाह्रै झोलामा ह, त्यहाँ झोलाभित्र यस्तै हो तिमीले लगाएको जस्तै पातलो पातलो।
खोइ कस्तो छ? उसको त अघि नै आएर प्याकिङ गरिसक्यो नि त। आज हामी दिनभरि फोन आएको आएको यो सामान यो भन्दा भन्दै थाक्यो।
कस्तो थाक्यो है, पापै भयो।
अनि उतापट्टि फर्केर उसको सक्यो भनेर घमक्क परेर यसरी बसेको छ। अनि ल हाम्रो चाहिँ अब सब चिज हेरिसक्यौँ, अब हामी प्याकिङ गर्छौँ।
सुटकेस लिएर जान्छौ?
म सुटकेस लिएर जाने सजिलो हुन्छ नि त। उसको ब्याग हेर्नु कत्रो छ।
ल ल, म त यो ब्यागमा सब गर्लम गुरुङ हालेर जाने हो।
हामी छिर्न मिल्छ, हामी यहीँ छिर्न मिल्छ है। ओइ साँच्चीकै छिर्दो रहेछ।
मलाई यहीँ म त अटाउँछु।
बस त, सुत त, म चेन लाउँछु। उइन भन्दै अलि अट्दैन कि? अट्छ।
टाउको बोकेर लैजाऊ मलाई बाहिर।
एकछिन एकैछिन है ल, म यसलाई भयो हुँदैन दुख्यो।
छैन
यहाँ के छ? मान्छे अट्ने ब्यागमा सामान लैजान्छ, हामी निस्काउँदैन।
झ्याप्पै
यहाँ तिमी अट्दो रहेछौ। ल यो भरि हामी चाहिँ यो भरि सामान लिएर जानेवाला छौँ दुइटामा। मेरो पनि हाल्ने हो म त उसकोमा भाइ।
ला ला भाइ ला।
ल अब म प्याकिङ गरेपछि देखाउँछु त। खासमा चाहिँ प्याकिङ सकेर मैले चाहिँ तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ, लास्टै थाक्यो आज चाहिँ देखाउन सकेन। अब भोलिको फर्स्टमा देखाउँछौँ हामीले के के सामान, कुन कुन सामान के केमा हालेर लग्यौँ भनेर चाहिँ। अनि अहिलेलाई चाहिँ भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ मेरो राइडको भ्लग हेर्न मन छ भने चाहिँ भोलिदेखि पर्सिदेखि अब डेली रेगुलर भ्लग आउँछ, हेर्न नभुल्नु होला। हामी नेपालीहरू मात्रै होइन कि इन्डियन राइडर्सहरू पनि टन्नै हुनुहुन्छ। अनि म चाहिँ एकदमै एक्साइटेड छु। अनि सँगसँगै तपाईँहरूलाई पनि मेरो राइडिङ जर्नी कस्तो हुन्छ सेयर गर्नको लागि भिडियो हेर्दै गर्नु होला। आजको लागि भिडियो यति नै, अब भोलिको भ्लगमा भेटौँला। बाई बाई, गुड नाइट सबैजनालाई।